जनता आवास कार्यक्रम प्रभावकारी बन्दै गएको छ। शहरी विकास तथा भवन डिभिजन कार्यालय डोटी मार्फत जिल्लामा लागू गरिएको जनता आवास कार्यक्रम प्रभावकारी बन्दै गएको हो। गत आर्थिक वर्ष 2074-75बाट जिल्लाका 9वटै स्थानीय तहमा लागू भएको कार्यक्रम अन्तर्गत 349 घर निर्माण गर्नुपर्नेमा 86वटा घर निर्माण भइसकेका र बाँकी 263 घर निर्माणका लागि पहल भइरहेको शहरी विकास तथा भवन डिभिजन कार्यालय डोटीले जनाएको छ।
त्यस्तै हामीले आगामी आवाहरूमा छनौट पनि त्यस्तै किसिमले गरेका छौँ र यो आवामा पनि हामी 162वटा घर चाहिँ छनौट गरेर लगभग सम्झौता चाहिँ अब सम्पन्न हुने क्रममा छ। तर एउटा के छ भने अब त्यो सर्वेको क्रममा कहीँ कहीँ चाहिँ के भएछ भने तपाईँको अब त्यो पक्की घर भएकोलाई पनि परेछ, त्यस्तोलाई हामी त्यो
स्थानीय तहहरूसँगको समन्वयमा कार्यक्रमलाई प्रभावकारी बनाउन सहज भएको छ। जनता आवास कार्यक्रम मार्फत आफ्नै घरमा बस्न पाइएको भन्दै स्थानीय पनि हर्षित भएका छन्।
हैन, त्यो अवस्थाले गर्दा अहिले चाहिँ शहरी विकासको कार्यक्रम चाहिँ धेरै राम्रो लागेको होइन। अब 1-1.5 लाख रुपियाँ, 1.5 लाख 3,32,500मा घर त बन्दैन, किनभने त्यसमा टोयलेट छ, बाथरुम छ, किचन छ, चौकी खुर्चन होइन। अहिलेको अवस्थामा जाने 1.5 लाखमा, 1-1.5 लाखमा तलतिर कसै।
घर निर्माणका लागि सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले 2,60,64,000 बजेट समेत विनियोजन गरिसकेको छ।